सो अरे साथीहरू, आज चाहिँ हामी TVS Apache RTR 160 2V जुन चाहिँ नेपाली मार्केटमा भर्खरै अपडेट भइरहेको छ र यो चाहिँ 2025 को नयाँ लेटेस्ट अपडेट भइरहेको चाहिँ अपाची RTR 160 2V है त। सो यसको चाहिँ राइड रिभ्यू लिनेछ र आज यसको राइड गरेर हेर्नेछौँ, यसको इन्जिन रिफाइनमेन्ट कतिको इम्प्रुभ भएको छ, कम्फर्टेबल कस्तो छ हैन, तपाईँको पावर डेलिभरी पिकअप कस्तो हुनेवाला छ, सबै कुराको आजको भिडियोमा चाहिँ हामी जानकारी लिनेछौँ है त। र फर्स्ट अफ अल यसको चाहिँ तपाईँको total walk around video, detail walk around video हेर्नु भए हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। र त्यही पनि यसको प्राइसको कुरा गर्नुपर्दा अनबिटेबल मात्र 2,40,900 यसको प्राइस रहेको छ। र सबैभन्दा बेस्ट अपडेट भनेको चाहिँ अब तपाईँको यसको इन्जिन चाहिँ BS6 FI OBD2 सेन्सरवाला भइसकेको छ, dual disc single channel ABS आउँछ, राइडिङ मोड दिएको छ र 160 सिसीको बाइक हो है, एकदम लाइट वेट पनि छ, 137 केजी हुनेवाला छ, 790 एमएमको सिट हाइट रहेको छ। लो अलिकति सिट हाइट भएकाले होइन, अलिकति जसको हाइट कम छ उहाँहरूले चलाउनु पनि एकदम कम्फर्टेबल हुनेवाला छ। Riding mode, Bluetooth connectivity, lap time सबै आउँछ, मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क, E20 को सपोर्ट, 5 स्पिडको गियर बक्स आउँछ है, दामी हुनेलाई चाहिँ त। आजको भिडियोमा चाहिँ हामी यसको राइड रिभ्यू लिनेछौँ, कस्तो छ, कतिको कम्फर्टेबल छ, सबै कुरा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। र फ्रन्टको हेडलाइट हेर्नुहोस् क्या एग्रेसिभ रहेको छ है त। सो साथीहरू, सुरु गरौँ आजको हाम्रो भिडियो। सो साथीहरू, हाम्रो सेटअप चाहिँ रेडी भइसक्यो र यो चाहिँ चाबी रहेको छ। जाउँ चलाऊँ आज हाम्रो यो नयाँ 2025 को लेटेस्ट 2000 अपडेट भएर आएको 2025 को यो अपाची RTR 160 कस्तो रहेछ होइन, सबै कुराको डिटेल जानकारी लिनेछु। र this is your sitting position. Wow यार, अमेजिङ, हल्का स्पोर्टी नेचरको छ, तपाईँ थोरै झुक्नुपर्छ है। र मेरो दुईवटा खुट्टा चाहिँ मजासँग भुइँमा छुच्छ है। र मेरो हाइट चाहिँ तपाईँको 5 फुट 5 इन्ची हो र सिटको हाइट भनेको 790 एमएमको छ। कस्तो मजाको छ कि सिट चाहिँ। अब जसको हाइट अलिकति कम छ नि उहाँको लागि चाहिँ बेस्ट हुन्छ कि। अब त एबिएस ब्रेकहरू है बबाल अपडेट भएको छ। साउन्ड एकचोटि सुनौँ, अमेजिङ यार, let's go, कस्तो हुन्छ है त। ओहो, 2B engine भएकाले यार सुरुमै दामी पुल गर्ने कि है, हैट पुल त खतरा गर्ने यार। अब तपाईँलाई थाहा छ यसमा नयाँ अपडेट भनेको चाहिँ तपाईँको अब BS6 FI engine हो क्या अरे होइन, OBD2 सेन्सरवाला। ओहो, ह्यान्डलिङ त मजाको यार है। यतातिर जाउँ न है। सो अब चाहिँ यसमा चाहिँ दुईवटा हर्न पनि आउँछ है, लाउड। ओहो, एकचोटि बाइक भगाएर हेरौँ न। ल, ब्रेक पनि तपाईँको चाहिँ यसमा तपाईँको अब एबिएस ब्रेक आउँछ है, अगाडि ब्रेक बाइक चाहिँ राम्रो छ, डुअल डिस्क आउँछ, पछाडि पनि डिस्क ब्रेक। ओहो, सुपर मोटो एबिएस ब्रेक त सही दिने कि। हर्न त कति लाउड के, ओ my goodness यार, लाउड छ यार हर्न चाहिँ है। अब हामी चाहिँ यता हाइवेतिर पनि जान्छौँ है। सो सिटिङ पोजिसन चाहिँ मजाको छ यार, तपाईँको हल्का के लिन हुने है, अलिकता खुट्टा चाहिँ अलि माथितिर आ जस्तो के। र सबैभन्दा ठुलो अपडेट भनेको चाहिँ यो बाइकमा चाहिँ राइडिङ मोड हो कि, my goodness. अब चाहिँ तपाईँलाई यसमा चाहिँ तिनवटा राइडिङ मोड दिएको छ यार तपाईँको 160 सिसीमा नि है। र अर्को भनेको चाहिँ प्राइस, ओ my God, मात्र तपाईँको चाहिँ 3,40,900 यसको प्राइस रहेको छ है। र यतातिर जाउँ हामी। भाइब्रेसन त पहिलाभन्दा धेरै राम्रो बेटर भएको छ यार, इम्प्रुभ त भएको छ यार भाइब्रेसनमा है। यतातिर जाउँ हामी। 3 गियर, 4 गियर, 5 गियर, यसमा चाहिँ तपाईँको 5 गियर आउँछ ल। ब्रेक त पहिलाभन्दा धेरै इम्प्रुभ भएको छ यार, ओ my God, दामी ल। ब्रेक चाहिँ इम्प्रुभ छ, बट भाइब्रेसन तपाईँको टोटल्ली गएको चाहिँ छैन, हल्का भाइब्रेसन चाहिँ अझै हल्का फिल चाहिँ हुन्छ है, माइनर है, बट पहिलाभन्दा चाहिँ मच मच छैन, इम्प्रुभ भएको छ क्या। अह ल हेर्नुहोस् यार बाइक त यार, स्क्रिन भिजिबिलिटी सही छ कि है। 24 कोटी हो यो चाहिँ हाम्रो। ओ my God यार, बाइक त सही लाग्ने यार, एकदम स्पोर्टी बाइक चलाए जस्तो फिल आउने यार। मतलब यसको सिटिङ पोजिसन चाहिँ तपाईँको अलिक स्पोर्टी नेचरकै छ है। यतातिर जाउँ, साउन्ड पनि बवाल आउने कि, टिभीएसको साउन्ड त यही हो कि। गियर सिफ्टिङ कस्तो मजाको छ कि, हर्न पनि लाउड छ होइन। ओ या ब्रेक चाहिँ सही लाग्यो कि, पहिलाभन्दा धेरै इम्प्रुभ भएको छ कि। अब त तपाईँको अगाडि पछाडि दुइटै प्याडल डिस्क ब्रेक दिन्छ है, dual disc dual channel ABS है। अनि एबिएसको ब्रेक बाइट पनि राम्रो छ है। अब राइडिङ मोड आउँछ, तिनवटा ब्लुटुथ कनेक्टिभिटी है। ओएमजी, अब चाहिँ यार एकछिनमै पावर समात्ने यार, सेट 2B इन्जिनको पावर यही हुन्छ कि। ओ लभली यार, यस्तो हाई स्पिडमा पनि स्टेबिलिटी हेर्नु न कस्तो दामी छ कि। 97 पुग्यो यार एकछिनमा यार। स्टेबिलिटी पनि राम्रो छ यार तपाईँको। तपाईँ जति हाई आरपिएममा गयो मलाई त त्यति भाइब्रेसन कम फिल भइरहेको छ यसमा त यार। र यो ह्यान्डलतिर चाहिँ हल्का झनन्न भए जस्तो कि स्लाइटली है, तर पहिलाको भन्दा त धेरै राम्रो भएको छ है। र हल्का भाइब्रेसन आएको फाइदा चाहिँ के छ भन्दाखेरि अलिकति पावरफुल सिसी होइन, बाइक चलाउँदा त्यो भाइब्रेसन आयो भने फेरि त्यसको मजा पनि बेग्लै आउँछ कि है। लाइट पनि, क्लच पनि तपाईँको लाइट नै छ है। गियर सिफ्टिङ चाहिँ दामी के, गियर चाहिँ फ्याट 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 चेन्ज हुने कि है, त्यस्तो कति पनि गियर ल्याक छैन कि है। र वाह यार अमेजिङ यार। अब यो बाइक होइन, अब टुरिङ गर्नुहोस्, अफरोडिङ गर्नुहोस् है, अलिकति फ्यामिलीसँग राइड गर्नुहोस्, this will be the awesome के। किनकि तपाईँको यसमा 180 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ नि त होइन, जसले गर्दा तपाईँको अफरोडिङ क्यापेबिलिटी पनि इम्प्रुभ भएको छ कि है। र वेट पनि तपाईँको छ कि राम्रो छ, 130 केजीको वेट हो, 37 केजीको है, जसले गर्दा ट्राफिकतिर चलाउन यताउता गर्न दामी छ है। पिकअप चाहिँ दामी के, इनिसियल पिकअप के तपाईँको त्यो 2B engine भएको होला नि है। ल हेर्नुहोस् फुल थ्रटलमा गइरहेको छौँ कि है। यार 90 100 टच हुन्छ, 100, ल 100 एकछिनमै टच भयो यार। वा यार सही यार बाइक चाहिँ यार। ह्यान्डलिङ सिटिङ पोजिसन चाहिँ बबाल के तपाईँको है। ल हेर्नुहोस्, ओ यार क्या कम्फर्टेबल यार, सिटको कुसन नि दामी छ कि है। इन्जिन पनि मजाको, स्क्रिन भिजिबिलिटी पनि राम्रो छ तपाईँको, gear position indicator, Bluetooth connectivity, time, lap time है सबै दिन्छ। र पावरको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँको चाहिँ अलमोस्ट तपाईँको चाहिँ 160 सिसीको इन्जिन हो होइन, BS6 FI OBD2 वाला होइन। यसले तपाईँको अराउन्ड लाइक त्यही हो 16 PS power दिन्छ झन्डै झन्डै है। अनि 40 न्युटन मिटरको टर्क आउँछ। टप स्पिड चाहिँ त्यही 110 120 भन्छ क्यारे होइन, 110सम्म लान सक्नुहुन्छ है। र तपाईँको के छ कम्फर्टेबल दामी छ, सिङ्गल च्यानल ABS, OBD2 sensor है। OMG यार बाइक त मक्खन भएको छ नि यार, ह्यान्डलिङ पनि दामी छ, ल हेर्नु क्विक छ कि, ओइ सुत्छ यार। ह्यान्डलिङ हेर्नु, ह्यान्डलिङ कस्तो मजाको, OMG super यार। अब यो बाइकलाई मैले बेस्ट भन्नुको मेन कारण के छ थाहा छ? नम्बर 1 त प्राइस, अनबिटेबल प्राइसको साथीहरू, मात्र 3,44,900मा तपाईँलाई चाहिँ यति दामी फिचर भएको बाइक दिएको छ है टिभीएसले, अमेजिङ के। अब यो बाइकमा होइन आजकल स्कुटीको प्राइस तपाईँलाई थाहा होला नि, स्कुटरै पर्छ तपाईँको 3,30,000 3,31,000 के। अब त्यो 3,30,000 एउटा 125 सिसीको स्कुटर लिनुभन्दा त होइन, बरु त्यसमा तपाईँको बरु कति भयो यार, 3,30,000मा 15-16 हजार थपेर तपाईँले चाहिँ बाइक लिएको धेरै राम्रो के। बाइक भनेको फेरि बाइक होइन, 160 सिसीको बाइक र 125 सिसीको स्कुटरमा त के कम्पेयर गर्नु रे यार। आहा असम मजा आइरहेछ यार। अब लो बजेटमा जसलाई स्पोर्ट्स बाइक चाहिएको छ, this is the one, definitely एकचोटि ट्राई गर्नु भन्छु है। अब फेरि जहिले पनि तपाईँहरूले चाहिँ यो बाइकलाई चाहिँ यो प्राइस क्याटेगोरीको लागि यही बाइकसँग अरू सेम होइन अरू हेभी बाइकहरूसँग कम्पेयर चाहिँ नगर्नु नि फेरि। यार आनन्द यार, वाह 100 त एकछिनमा यार, पछाडिको ब्रेकले रोकिरहेको छ यार बाइक यार, ठ्याट कस्तो मजाको के पावर त यार। 2B इन्जिनको यही हो कि 2B इन्जिनको बेनिफिट भनेकै तपाईँको इनिसियल पिकअप झ्याप्पै आउँछ कि 2Bको है। र जति तपाईँ हाई आरपीमा गयो त्यति नै भाइब्रेसन चाहिँ कम छ यार, दामी यार। Clip on handle bar looks really really beautiful यार है। पावर डेलिभरी अक्खा छ यार तपाईँको है। अनि पुलिङ क्यापासिटी पनि दामी छ। र 12 लिटरको मेटलको फ्युल ट्याङ्क आउँछ है यसमा चाहिँ तपाईँको, फुल्ली मेटलको, बिल्ड क्वालिटी एकदम राम्रो छ, एकदम कसिलो। अनि माइलेज तपाईँको चाहिँ अब पहिलाको भन्दा माइलेज तपाईँको 50 त अराउन्ड पक्का आउँछ जस्तो लाग्छ। हुन त कम्पनीले तपाईँलाई 45-50 भन्छ है, तर मेरो विचारमा चाहिँ 50 प्लस आउला, किनकि this is the now BS6 FI engine है। अब तपाईँको माइलेज त मच इम्प्रुभ भएर जानेछ। वा यार। र गियर सिफ्टिङ चाहिँ मिठो छ है तपाईँको, फ्याट फ्याट गियर सिफ्ट हुने कि, त्यस्तो कतै पनि ल्याग छैन ल।
यार। कर्नरिङ फ्लिकिङ पनि दामी छ कि, एकदम राम्रो फ्लिकिङ है तपाईँको है। अनि तपाईँको फ्याट फ्याट गियर चेन्ज भइरहेछ, अनि फ्लिक पनि रोड पनि दामी भइरहेछ कि, एकदम राम्रो सेफ्टीको हिसाबले है। स्पोर्ट्स बाइक चलाए जस्तो फिल आएको छ कि, वाह यार बाइक त मजाको यार। र स्क्रिन भिजिबिलिटी पनि मान्नै पर्छ यार। अनि तपाईँको यो विन्डसिल्ड छ नि सानो, खासै ठुलो छैन, यसले गर्दा नि तपाईँको हावालाई चाहिँ होइन, हावा विन्ड ब्लास्ट लाग्न चाहिँ दिएको छैन। ल power, performance, feature and price, this is the killer combination यार। अनि plus life time engine warranty, OMG what else you want यार। तपाईँको 3,44,900मा तपाईँले यति धेरै फिचर के बाइकले दिन्छ यार अरू। गियर्स डाउन सिफ्ट गर्नुहोस्, अप सिफ्ट गर्नुहोस् है, दामी छ कि। अब केटाहरूले फेरि नेगेटिभ नेगेटिभ केही भनेन भन्ला है, अब नेगेटिभ के भन्ने यसमा यार, I don't know यार। स्लाइटली भाइब्रेसन छ है। अनि तपाईँ अलिकता एकदम हाइटको ओभर हाइटको छ भने तपाईँलाई चाहिँ यसमा चाहिँ अलिकति यो खुट्टा चाहिँ अलिकति यस्तो के अठेर बस्या जस्तो फिल चाहिँ हुनसक्छ है। र सबैभन्दा गुड न्युज चाहिँ तपाईँको के छ भन्दाखेरि जसको हाइट अलिक कम छ नि उहाँहरूको लागि यो बाइक चाहिँ बेस्ट हुन्छ कि, किनकि यसमा चाहिँ जम्मा 790 एमएमको सिट हाइट छ है। मैले भनिहालेँ है, तपाईँको हाइट 5'3 छ भने तपाईँले चाहिँ बाइक मजाले चलाउन सक्नुहुन्छ। र I don't know, अलिकति सिटिङ पोजिसन अलिकति स्पोर्टी भएकाले लङ रुट गर्दा चाहिँ सायद अलिकति अनकम्फर्टेबल होला है। यतातिर जाउँ न ल। गियर सिफ्टिङ चाहिँ दामी के, डाउन सिट गर्नुहोस् अप सिट गर्नुहोस् है। यो खाली बाटो चलाउँ एकचोटि यहाँबाट। यार पिकअप त हेर्नुहोस् न यार, मा याक what a lovely bike यार, सेट यार। पहिलाको भन्दा त धेरै दामी भएको छ यार। पछि उता एउटा उकालो पनि छ, त्यो उकालो पनि चलाएर हेरौँ न कस्तो छ यसको पुलिङ क्यापासिटी। 2B engine हो यार, पावर त थ्रटल दिने बित्तिकै आउँछ, हेर्नु है थ्रटल, ल हेर्नु थ्रटल दिने बित्तिकै झ्याम्मै तान्छ यार, मजा आयो यार। ल well done TVS, this is the big gift for all Nepalese TVS लभरहरूलाई के है, तपाईँको यो प्राइस पोइन्टमा दिएको छ। अब चाहिँ जो जसले होइन अलिकति हुन्छ नि पैसा छैन यार म त बाइक चढ्न सक्दिनँ स्कुटर लिन्छु भन्दै हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ this is the awesome भन्छु के। यतातिर जाउँ है, यहाँ कत्रो उकालो छ है, तान्छ कि तान्दैन हेरौँ, एक गियरमा मजाले तानौँ। यसलाई हेर्नुहोस् यो उकालो आरामसँग तानेछ यार, मजासँग तानेछ कि। 160 सिसीको इन्जिन पो हो त है त। वाह यार, ल मजाको छ यार। सो हेभी गाइज, हाम्रो चाहिँ राइड रिभ्यू सक्यो र हाई स्पिड अचिभ भनेर देखाएको चाहिँ। ल हेर्नुहोस्, यसमा तपाईँ कति हाई स्पिड आउँछ त्यो पनि देखाउँछ। ल हेर्नुहोस्, यो चाहिँ फिचर त राम्रो छ क्या टिभीएसको बाइकमा। ए साइड स्ट्यान्ड कटो फिचर चाहिँ रहन्छ यार है। ल हेर्नुहोस् कि छ कुन त गियर हान्दा बन्द हुने हो कि खै, अहिले स्ट्यान्ड कटअप छ है गियर हानेर। ए ल ल छ छ छ, साइड स्ट्यान्ड कटअप फिचर पनि छ है। यसमा चाहिँ गियर हान्दा चाहिँ अटोमेटिक बन्द हुन्छ है। ल ठिक छ, that's a very good job भन्छु अगेन। सो टिभीएसले चाहिँ मलाई धेरै सरप्राइज दिएको छ आज चाहिँ यार। सो फर्स्ट अफ अल हेर्नुहोस् यहाँ setup beautiful clip on handle bar, digital meter है, तपाईँको स्क्रिनको भिजिबिलिटी पनि दामी छ, दामी राइडिङ मोड, ब्लुटुथ कनेक्टिभिटी बबाल। त्यसपछि एकदम मस्कुलर तपाईँको E20को सपोर्ट हुन्छ यहाँ हेर्नुहोस्, फ्युल ट्याङ्की मेटलको लभली। त्यसपछि यहाँ आउनुहोस् तपाईँको सिङ्गल सिट आउँछ, कुसन मजाको छ है, लभली, ग्राब रिल पनि दामी। यसमा तपाईँको डुअल राइड गर्नुहोस्, फ्यामिली राइड गर्नुहोस्, मम्मी ड्याडीले हाल्नुहोस्, एकदम सजिलो हुन्छ। तपाईँको 790 mm सिट हाइट भएकाले 5 फुट 3 इन्ची 5 फुट 4 इन्ची छ भने नि मजासँग चलाउन सक्नुहुन्छ। र अपडेट भनेको BS6 FI engine, wow यार, OBD2 sensor, single channel ABS, dual disc, दामी। र नेगेटिभ भनेको चाहिँ अलिकति के छ भन्दाखेरि बाई the way यसमा चाहिँ तपाईँको फुल LED headlight पनि दिन्छ है, मैले भने होला। वा कस्तो एग्रेसिभ लुक्स है, दामी। र अरू के छ यार, what else. र यसमा तपाईँको नेगेटिभ भनेको चाहिँ दुईवटा कुरा मलाई फिल भइरहेछ। एउटा कुरा स्लाइटली तपाईँको अलिकति अझै पनि भाइब्रेसन छ है, बट पहिलाको भन्दा चाहिँ भाइब्रेसन तपाईँको धेरै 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 पहिलाको भन्दा तपाईँको चाहिँ भनौँ न 60-70% भाइब्रेसन चाहिँ इलिमिनेट भइसक्यो, बट स्टिल हल्का तपाईँलाई भाइब्रेसन आउँछ। कता भन्दाखेरि कहिले कहिले तपाईँको लो आरपिएमतिर यता फुटपेकतिर कता कता ह्यान्डलतिर है आइरहेछ, बट एकदम माइनर सा भाइब्रेसन है, त्यसलाई चाहिँ इग्नोर गर्न सकिनुहुन्छ। र अर्को भनेको चाहिँ यो तपाईँको फुटपेक के यसको अलिकति माथि भएकाले है, अलिकति माथि स्पोर्टी भएकाले यदि तपाईँको हाइट लङ छ भने अथवा यसरी खुट्टा चाहिँ अलिकति होइन, अलिकति यस्तो हुन्छ नि, अलिकति यसरी के अलि यसरी बस्दाखेरि तपाईँको चाहिँ यहाँ अलिकति खुट्टा थिच्या जस्तो फिल हुन्छ है, बट एकदम हल्का कम भनेको है। र ठिक छ यार, this is the awesome lovely bike भन्छु। र पक्का पनि यसको बारेमा टेस्ट राइड लिनुहोस्, हाम्रो सोरुममा आउनुहोस्, बुझ्नुहोस्। र यो बाइकको बारेमा थप डिटेलमा जानकारी लिन चाहिँ हाम्रो चितवनको भरतपुरको मालाश्री टिभीएस मोटर्समा आउनुहोस्। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। र जम्मा 2 कि 3 पिस आएको छ, आउनुहोस्, बाई गर्नुहोस्। र thank you so much for watching. च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला, बिदा लिन चाहन्छु। बाई।